नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल असार 10 गते आइतबार, तदनुसार 24 जुन सन् 2018, ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि। यो तिथि 2 घडी 13 पला अर्थात् बिहान 5:56 रहनेछ। यसपछि द्वादशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ स्वाति नक्षत्र। यो नक्षत्र 2 घडी 6 पला अर्थात् बिहान 5:53 रहनेछ। यसपछि विशाखा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ सिद्धि योग। यो योग 54 घडी 5 पला अर्थात् रात्रि 2:41 रहनेछ। यसपछि साध्य योग प्रारम्भ हुनेछ। आज बिहान 5:56 भद्राकरण, यसपछि बबकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज राति 12:31 तुला राशिमा, यसपछि वृश्चिक राशिमा प्रवेश गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5:02 भयो भने सूर्यास्त बेलुकी 6:47 हुनेछ। आजको राहुकाल अपराह्न 5:04 देखि 6:47 रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक वृद्धि हुने दिन परेको छ। श्री प्राप्तिको योग परेको छ। बोलीको प्रभाव बढ्नेछ। रचनात्मक कार्यहरू पनि हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्ला। आत्मविश्वास बढेर जानेछ। आफन्त र प्रियजनसँगको मतभेद अन्त्य होला। ऋण मोचनको प्रयास सफल बन्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आज भौतिक लाभ हुनेछ। आर्थिक क्षति हुन सक्ने दिन पनि परेको छ। कुनै पनि भौतिक र महत्त्वपूर्ण वस्तु किनबेच गर्दा सावधानी भएर र जाँच परख गरेर मात्र किन्नु उपयुक्त हुनेछ। विश्वास पात्रहरूले असहयोग गर्न सक्ने दिन देखिएको छ भने मनमा पीडाबोध हुनेछ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि अधुरा काम पुरा हुने दिन परेको छ। आज आरम्भ गरेका कार्यहरू पनि सहजै पूर्ण हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्ने दिन परेको छ। आज मिथुन राशिका व्यक्ति यात्रामा हुनुहुन्छ भने वासस्थानसँग सम्बन्धित चिन्ता बढ्नेछ। ओम स्थिराय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि खानपिनमा अनियमितता हुने दिन परेको छ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। पेटको स्वास्थ्य केही कमजोर बन्नेछ। लगानीको उचित प्रतिफल प्राप्त हुने दिन देखिएको छ भने अनावश्यक कार्यमा आज धन लगानी गर्नुपर्ला। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा र 11औं स्थानमा भ्रमण गरिरहेका दिनका अधिपति ग्रह सूर्य दुवै अनुकूल बनेका छन्। धन लाभ हुनेछ। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्नेछन्। ऋण मोचनको प्रयत्न पनि सफल बन्ला। आत्मविश्वास बढेर जाला। दान दातव्यमा समय र धन खर्चनु पर्ला। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन्। शिक्षा परीक्षामा सफलता मिल्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने गुलाबी रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि आम्दानी प्रशस्त हुनेछ। बाँकी बक्यौता धन असुल उपर गर्न गरिएका प्रयास पनि सफल बन्नेछन्। गरेका कामहरूले सफलता प्रदान गर्नेछन्। कार्यसिद्धि मित्र वृद्धि हुनेछन्।
रचनात्मकता बढेर जाला। धर्म लाभ हुने दिन परेको छ। छोटो दूरीको यात्राको योग बनेको छ। ओम हराय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। व्यापार कारोबारमा पनि सफलता मिल्ला। कान्तिक क्षीण हुन सक्ने दिन देखिएको छ। श्रमको अधिकताले आज मनमा केही खिन्नता पनि बोध हुनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढेर जानेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। आज गरेका कामहरू भने सफल बन्नेछन्। मनमा केही पीडा बोध हुनेछ। आफन्त र प्रियजनहरूले असहयोग गर्नेछन्। व्यापारमा आंशिक लाभ हुने दिन परेको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आज अर्थ लाभ हुनेछ। कार्य सिद्धि हुनेछ। अचानक यात्राको योग बन्नेछ। यात्राबाट भने कुनै लाभ नहुने दिन देखिएको छ। विरोधीहरू पराजित बन्नेछन्। ऋण मोचनको प्रयास सफल बन्ला। कार्यस्थलमा तनावरहित भएर काम गर्ने अवसर प्राप्त हुनेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले धनु राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन परेको छ। दान दातव्यमा समय र धन खर्चनु पर्ने दिन देखिएको छ र आज शत्रु पराजित बन्नेछन्। विवादमा विजय बन्ने दिन देखियो। प्रेम प्राप्तिको योग परेको छ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि आज कार्यसिद्धिको योग परेको छ। प्रभावशाली व्यक्तिहरूसँग मित्रता बढ्नेछ। रचनात्मक कार्यहरू पनि हुनेछन्। आफ्ना कार्यहरू सम्पादन गर्नका लागि धन भने खर्च गर्नुपर्ने दिन देखियो। मित्रताको लाभ हासिल गर्न सक्ने दिन देखिएको छ। राजकाजमा सफलता मिल्ला। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। खानपिनमा अनियमितता होला। मान सम्मानमा चोट पुर्याउनेहरू सक्रिय बन्नेछन्। विरोधीहरूको सक्रियताका कारण मनमा तनाव बढ्न सक्ने दिन देखिएको छ। घरेलु विवाद बढ्न सक्नेछन्। ओम मानदाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्। धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।